Into the sky, the summer was alive, going to the end of time. I can see the deadlight, eyes were perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed faster.
Hello दर्शक नमस्ते सबैजनालाई गाइजहरू। बिहान बिहानै हामी चाहिँ अहिले माथि देवीस्थान जाँदैछौँ। दाइ हामी सबैजना गइसक्नु भएर चाहिँ हामी चाहिँ अहिले हिँडेर जाँदैछौँ। यहाँ दाइ आउँदै हुनुहुन्छ, काशीराज दाइ, यता हुनुहुन्छ हाम्रो युवा दाइ। हामी चाहिँ अहिले ट्याक्कसँगले सद्बिउ हान्ने दिन रहेछ आज चाहिँ। मरेको मान्छेको चाहिँ नाममा हामीले यसरी फलफुल चढाउने त्यस्तो हुँदो रहेछ कुरो चाहिँ। म पनि जाँदैछु, तपाईँहरूलाई मैले भिडियो खिचेर हालिदिनेछु, के कस्तो हुनेछ हेर्दै गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू मेरो च्यानलमा भिजिट गरेर लाइक, कमेन्ट र सब्सक्राइब, सेयर चाहिँ गर्न नछुटाउनु होला। यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू हेर्नुहुनेछ। म चाहिँ यतातिर लागेँ तपाईँहरूलाई देखाउन। है त गाइजहरू हेर्नु होला। Let's see चाहिँ हाम्रो दिक्तेलको बजार ठ्याक्कै हाटडाँडा। दिक्तेलमा चाहिँ बजारको दिन यस्तो यस्तो पाउँछ। चाहिँ हामी देवीथान निस्किने बाटो उताबाट खासै हामी यो बाटो जान्छौँ। यो चाहिँ माटोको भाँडाहरू हो। अम्बोके घर चाहिँ थाहा छैन है। कहाँ भाइ, किन के गर्नु पर्यो? हामी चाहिँ देवीथान हिँडेको नि दाइ। हामी चाहिँ अहिले ठ्याक्कै आइसक्यौँ देवीथान जाने माथि गेटमै।
हात धुन सक्दिनँ म त, तातै पानी चाहिन्छ।
चाहिँ हाम्रो दिक्तेल, यो चाहिँ हाम्रो मासु काट्ने ठाउँ, यो तल्लो भइहाल्यो, त्यहाँनिर बजार लाग्ने ठाउँ। चाहिँ यो देवीथान जाने बाटोमा पनि फुलहरू फुलेर एकदम राम्रो भएको छ। त्यहाँ ढोक्नु हुँदैन हौ दाइ। भएपछि अहिले भोका पेटमा फेरि चाहिँ मान्छेको भिड एकदम बढी छ।
सामान।
युवा दाइहरू कति जानुभयो पछि? ए गइसक्नु जानुहुने कि तपाईँहरू?
हामी एकछिन हाम्रो मान्छेहरू।
ए हुन्छ हस्।
हाम्रो चाहिँ घुम्नु स्टार्ट भयो है। मेरो यो पछ्याउँ पछ्याउँ।
होइन, यो आज भिड अरूको मात्रै आउँछ। अब माथि झिकिहाल्यो।
यता चाहिँ मान्छेको एकदम धेरै भिड छ। के यो छर्दै हिँड्नुपर्ने? यो त सकिहाल्दो त नि। हजुर सर नमस्कार है। तपाईँहरू आमा कोहीले हो बाबा लाउने, हामी त यस्तो बोकेर लाग्यौँ। यो कतिचोटिलाई पुर्याउनु पर्ने हो? तिनचोटि घुम्नु पर्यो। जानुहोस् जानुहोस् सरलु, जाउँ है। तपाईँ आउनुहोस् सर, आउनुहोस्। देखाएको होइन भिडियो सर। के छ कान्छा? लु है, पैसा चाहिँ चढाउनु है। एकजनाले चढाउँदा भयो होला त। कान्छा हामी बस्नु मिल्यो कि मिलेन यहाँ? होइन पुने, हो किन भनिदिनु। यसरी छर्नु पर्दछ ट्याक्क। आजको दिन चाहिँ यस्तो हुँदो रहेछ।
यो खुब त हान्नु हिँड्नु होला। हो राख्दिनँ हिँड्नु।
यहाँ चाहिँ बाँदर आउनु पर्ने भयो कि, यो खेर जाने हो नि त। बाँदर सटाएर ग्लाम ग्लुम बनायो भने राम्रो हो नि त। ए तपाईँ यहाँ बस्नु मिल्छ मिल्दैन हामी? हजुर यो बाँड्नु मिल्छ है भरे, त्यस्तो थुप्रिँदो रहेछ भगवान्को नाममा होइन त बा?
नमस्कार।
के भाइ
500 भयो।
पैसा गर्नु न। अनि यो त हाम्रो त सकिनु लाग्यो त चिज त, यो चिज त हजुर
अलिक माटोमा चाहिँ छर्किन हो नि, उम्रिनु
माटोमा उमार्नै पर्ने होला यो।
उम्रियो भने राम्रो
ए
ए काकी, त्यो हिजोको कहाँ छ सोमलको पुछाइको? फ्रिजमा छ।
फ्रिजमा छ। यहाँ आमालाई पनि गाह्रो रहेछन्।
क्याफे बनेको ठाउँमा
त्यहाँ सुसाइडको हो कि के हो खान्छ? ए हस् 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 हस्।
ल घुमिसकेर झर्नु है।
धेरै हुनुहुने रहेछ। आमा सरलाई त भेटिदिनु भयो त हो। सर के छ? हो अहिले सरले छोड्नुभयो के कि बासबाट हो अहिले? ए ए हाम्रो त सक्यो त दाइ, के गर्नुपर्ने हो? माग्नुपर्ने फेरि? ए यो त नि माग्नुपर्ने हो त काकी। यो ऊ यहाँ जानु त, जाउँ जाउँदै उता पनि जानुपर्ने हो? ए यसलाई घुमाउनु पर्ने?
यहाँ दुध चढाउनुहुन्छ बाबैले, अनि हामी चाहिँ बिहा बाहिर बस्छौँ। जुत्ता खोलेर दुध चढाउनु जानु त, तपाईँ पस्नु दुध चढाउनु।
नमस्कार नमस्कार सबैजनालाई। हाम्रो नाटक तल यो बुधेश्वर गुफा अगाडि हुँदैछ, सबैजना आइदिनुहोस् है हेर्नलाई।
कतिचोटि घुम्नुपर्ने हो? ए
लाटा हिँडेका हिँडे गर्छ।
यता साइड लागेर बस्नुपर्ने रहेछ नि त।
छिटो खुनाइसक्नु।
ए दाइ तपाईँ आउनु पऱ्यो क्या यहाँ? के भन्नु पर्यो?
जय कालिका भगवती।
ए के छ बाबु?
सिद्ध माता र जगतो हिलस्य सिद्ध
सरको सही जान्छ है यस्तो चाहिँ।
केही पनि होइन।
ए नमस्कार है काका तपाईँहरूलाई।
जय कालिका भगवती।
दाइ कालिका भगवती। ल
जय कालिका भगवती।
अब हामी तिनचोटि अरे भाइ दाइ।
तिनचोटि।
दाइ नमस्कार है। मलाई पनि दिनु त, यो त चाहिराख्दो रहेछ नि त।
तपाईँको फोन
यस्तो चिजहरू यहाँ चढाइन्छ, फलफुलदेखि लिएर फुलसम्म। हो हिँड्नु न, यता उता चाहिँ फाल्नु मिल्दैन, यता फलाइदिउँ है त, यता हो। अरू त आइपुगेको छैन रहेछ है बाबु, अरू त आइपुगेन छ।
के रोकिराख्ने यहाँ दिनभरि बिताएको होइन,
हजुर
हाम्रो बाँदर बोकेर ल्याएर सबै त छोडिदिन्छ नि,
आउनु त आउँछ बाबु, यता आइपुग्छ।
पण्डाहरूलाई दिन्छ होला र।
त्यो त हामी आउँदैछौँ क्या कि
पल्लो टावर चाहिँ खतरा बनाएको रहेछ नि।
पल्लो टावर त टावर हो नि, नाइटमा चाहिँ राम्रो हुन्छ।
जय कालिका भगवती,
जय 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 कालिका भगवती। दाइ फेरि फेरि
कालिका भगवतीले रक्षा गरून्।
गरुन्।
लास्टमा
ए आज चाहिँ यो गाईहरू दान गर्ने पनि आजै रहेछ दाइ।
रुद्री व्रतहरू।
ए हाम्रो गाउँमा त यसलाई त साह्रै मजाले पूजा गर्छ दाइ। दाइ यसलाई त ल तँलाई पनि चाहिँ आज यसरी पूजाहरू गर्नुहुन्छ गाईको बाछीहरू लिएर।
ओहो गुरु नमस्कार। के छ गुरु?
आजको दिन एक यहाँ रहेछ नि त बाछी। लोहे हजुर लोहे ल छोरी ल ल ल यता मागौँ अहिले। भिड चाहिँ आज एकदम बढी नै भएको अवस्था। ठ्याक्कै एक फोनको ट्याक्कै, अब बाँकी रह्यो दुई फोनको। ऊ त होइन उतै हो काकी। गर्नु आउनुभएको? ए आफ्नै त्यो चाहिँ छर्नु मिल्छ? ए दाइ के छ हौ? छरी है लास्ट सकियो अब।
गणेशकोमा अब के गर्नु होला? त्रिशुलको ए बाहिरबाट लाऊँ न त।
होइन
केले लगाएछ हजुर? म त यहाँ बाहिरैबाट लाउनु पर्ने हो, जुत्ता खोल्नु। बाबु लगाइदिनु लगाइदिनु हुन्छ मेरो बाबु।
म आउँछु, म आउँछु।
लु
यो अब तल शिवजीलाई
तल तल अब
खै ल्याउनु ल्याउनु पैसा काकी 5 रुपियाँ यही दिनु
यही दिउँ न,
ब्रह्मा मुरारी त्रिभुवन कारी शशि
हस्।
नौग्रह शान्ति स्वभाव।
यहाँ हामी सबैको है,
सबैको है भाइ।
ल भगवान्ले कल्याण गरून्।
सबैको। ल ल ल झ्याप्की झ्याप होइन बाबु? ल ल अब हामी झऱ्यौँ है बाबु, झऱ्यौँ। गाउँको सबैजना हुनु पनि साह्रै सजिलो, पुजारी सबै गाउँको है बाबु? गाउँले तपाईँ पछि नहुनु न।
चामलको टिका मुछुरा हो। खै भाउजूले रङ कहाँ राख्यो? रन्जु रङ राख्नु रङसँग। अब सकौँ।
हुन्छ हस्, अब चाहिँ सकिँदै आयो। हुर हुर। ल अब चाहिँ बहिनीको लागि राम्रो होस् है काकी, अन्तिम ल। हजुर
तेरा सक्यो कर्महरू
कर्महरू ल अब हामीले बहिनीको लागि जे जे गर्नु थियो हामीले गऱ्यौँ। काकी खै ल्याउनु त अब चाहिँ सकौँ है काकी।
हजुर अब सक्ने छोरा।
ल बहिनीको लागि यत्रो धेरै सबै कुरा दिएको छौँ। अब चाहिँ दुःख मन नगर्नु, हजुर दुःख मनहरू नगर्नु, अब त्यस्तै हो। हजुर छैन अब सकौँ होला काकी। अब मैले पनि धेरै धेरै हाने क्या अहिले चाहिँ सक्नु है भाउजू। ऊ गर्नु न तपाईँ रुमाल चाहिँ नछोड्नु न।
सो हामीहरूले हानेको हौ।
अब चाहिँ हामीले अन्त्य गऱ्यौँ। तिन फन्को पनि पुर्याइयो, तिन फन्को चाहिँ पुर्याउनु पर्ने रहेछ। च्याट्ट होइन हजुर? बाबाको दुध अलग्गै पो भयो त बाबै।
अँ त यहाँ दर्ता
ए त्यही भएर राख्नुभएको, चित्त बुझाउनु पऱ्यो। हामीले गर्नुपर्ने कर्महरू चाहिँ सक्यौँ अब तिन फन्को पुर्याएर।
अन्तिममा।
यो चाहिँ उहाँहरूले दान गर्नु ल्याउनु भएको यहाँ चाहिँ।
अब 2 घन्टा भयो।
यो त हामी यता हौ पूजा गर्नु बस्दै हुनुहुन्छ भित्र।
ए बुढा, अ बुढा पैसा पनि राखिदिनु न।
हामी नजाँदा हुन्छ होला काकी? हुन्छ, यतै बसौँ है बुने। हजुर नमस्कार गरेँ मैले यहाँलाई। दाइ नमस्कार, दाइ नमस्कार, नमस्कार। भाउजू नमस्कार गरेँ। कतिखेर आउनुभएको भाउजू? भर्खरै आउनुभएको? ए हुन्छ हस् ल, हामी त सक्यौँ भयो अब। हजुर हजुर दाइ नमस्कार।
होइन यसो अब खोइ अब आफ्नै पण्डित गर्नुभयो कि कसो के हो चाहिँ यसो टिका सिका त हामीले त लगायौँ कि यहाँनिर।
ए ल हुन्छ, म लगाइदिन्छु नि।
हो टिका आफ्नै बाहुनको बादमा यसो लाउनु त हुन्छ होला। बाबै र काकीलाई लगाइदिनु न। ए हुन्छ, यता आउनु त।
ल यता यता आउनु।
यता आउनु।
अब हाम्रो सरबाट, जय सरबाट सर्लक्कै।
जय सरलाई एउटा एउटा
देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता दिवस प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वर। ल अब के गर्नु नि, बिर्सिँदै जानुहोस्।
ल
कहाँ छ भाइ? ओ माग्लाई
आ त म पनि टिका लगाइदिनु जस्तो लाग्यो त।
कता
काँसु दाइलाई लगाइदिनु न, उयो बाबालाई लगाइदिनु न, आमा उता दाइलाई लगाइदिनु।
ल ल तिमी जाऊ, उसले लाउनु नलाउनु नलाउनु।
ज्येष्ठ नागरिक बाबालाई फुल होइन बाबै फुल। बाबै साह्रै लजाउनु भयो मेरो बाबै।
अब हाम्रो काम
हुन्छ लु लागौँ होला।
अहिले घुमाउँला कि
यहाँ हामी लाउनु पर्ने थुङ्गे, थुङ्गे लगाइदिउँ अब। हुन्छ हस्। भिडभाड चाहिँ आज लु झरौँ त हामी
सक्यौँ
सक्यौँ, झरौँ होइन त। जय सर लागौँ होइन त।
आउनु।
मलाई जाउँ भन्नुहुन्छ, जाउँ त।
ल ल जाउँ जाउँ
अनि यहाँ मलाई एकजना बोलाइरहेको छ, पढ्नु पर्छ
ए
आएकै छैन।
छिराउन सानोमा त्यसपछि
आजको भिडभाड चाहिँ एकदम गाह्रै छ होइन भाउजू?
आऊ है।
पातीहरू चढाइदिउँ ल, यही पाती चढाइदिने होइन? त्यो त हुने हो नि लक्ष्मीलाई।
बसेपछि बढ्नु बढ्न चाहिँ
हजुर जाने हो अब उता ल सट्ट जाने हो, सक्यौँ हामीले चाहिँ फाइनल्ली। ट्याक्कै टोलीहरू कता हुनुहुन्छ? टोलीहरूपट्टि जाऊँ न।
बाबाले बोक्नुभयो होला खोइ।
त्यो चाहिँ यता रहेछ।
यता मासतिर पो सरेछन् सबै।
ए ऊ तल हुनुहुने रहेछ। यहाँ चाहिँ नाटकहरू चलिरहेको रहेछ, किनभने अहिलेको यो के जति।
हेर जीवन, जीवन सधैँ अँध्यारो हरेक रातपछि सुनौलो बिहानी आउँछ।
दिनेश दाई नमस्कार, सन्चै हुनुहुन्छ?
मलाई अझै विश्वास छ तिमीमा नयाँ सुरुवात गर्ने शक्ति छ। जीवन, तिमीलाई कस्तो महसुस भइरहेको छ?
मलाई अहिले ठिक छ म्याम। अब हजुरहरू सामु बसेपछि मलाई एक धेरै ठिक भयो र यहाँ बसेको पनि यतिका समय भइसक्यो। अब म मेरो परिवार सामु जान चाहन्छु। मैले त साँच्चै खबरै नगरेर आएको थिएँ।
यो कुरा सुनेर मलाई धेरै खुसी लाग्यो जीवन। तिमीमा अझै हिम्मत छ, अझै तागत छ। ठिक छ, यदि तिमी तिम्रो घर जान चाहन्छौ भने हिँड, म पनि तिमीसँगै तिम्रो घर जान चाहन्छु।
हुन्छ म्याम, हिँड्नुहोस्, म लगेर जान्छु, आउनुहोस्।
अब यसरी हुँदैन, तिमी देर नरो बुवा नानी, रोएर केही पनि हुँदैन। यो जीवनलाई जसरी हुन्छ हामी खोज्छौँ।
ए बाबै, कति खोज्नु हौ त्यसलाई? यत्रो खोजिहाल्दा बरु साप्सु खोलामा सुन खोजेको सुन भेटिसकिन्छ।
भन ओइ, तैँले के भनेको? तिनीहरूलाई परे जस्तो तँलाई पर्न सक्छ, मलाई पर्न सक्छ, यो समाजलाई पर्न सक्छ। तैँले त्यसो भन्नु हुन्छ? खोज्न जानुपर्छ।
त्यही त, खोज्न जानु परिहाल्छ नि। मान्छेको ज्यानो, पढे लेखेको मान्छे सिवा केही भइहाल्यो कि?
ए
छोरा,
म भन्छु, म तपाईँहरूलाई भन्छु, एकछिन माया लागेर त आएको, म भन्छु।
तँलाई अलिकति हाम्रो माया लागेन?
उहाँ हेर्नु त,
यहाँ हेर हाम्रो आला। सबैजनालाई नमस्ते, म मन्सुना, म मनोचिकित्सक। म यही पारी खोलापारी गाउँमा काउन्सिलिङ गराउन आउने क्रममा चाहिँ जीवनलाई जङ्गलमा भेटाएकी थिएँ। निराश, डर र एक्लोपनको शिकार भएको रहेछ। केही समय मसित सल्लाह, परामर्श र उपचार लिएर मैले उसलाई यहाँ घरसम्म ल्याउन मद्दत गरेकी हुँ।
ए जीवने, तैँले यो छोटो बुद्धि गर्दै गर्दा तेरो परिवारमा समाजमा के के बित्छ भनेर सोच्नु पर्दैन। लु ठिक छ, समाजको निम्ति त नसोच्ला, तैँले तेरो आमा बाउको हालत हेरेको छस्? हेर, 2 दिनदेखि खाना नखाएर बसिरहेको छ। बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। अनि ए जीवन नेपाल, तिमीहरू पनि कस्तो खालको के? यी नानी नभएको थियो भने आज तेरो छोरा घर फर्किन्थ्यो? तैँले आफ्नो छोरालाई खालि थर्काएर हप्काएर मात्र हुन्छ? यिनीहरूको पनि आफ्नो इच्छा, सोच विचार, मनोभावना हुन्छ। हामीले बुझ्ने प्रयास गर्नुपर्छ अभिभावक भएर। कहिले बुझ्ने प्रयास गरेको छस्?
हेर्नुहोस् दाइ, हामीले त यसलाई बुझेनछौँ, तर यसले हामीलाई बुझाउन सक्छ नि। कसको बाबुआमाले चाहिँ छोरा चाहिँ नराम्रो होस् भनेर कराउँछ, यसकै लागि त हो। अनि तँ चाहिँ के भएको? हामी त अनपढ मान्छे, बुझ्दैनछौँ। यो गर यो गर मात्रै भन्न आउँछ, तर त बुझाउन सक्छस् नि। आमाको हालत हेर, मेरो हालत हेर, आज उनी नभएको के हुन्थ्यो होला? तैँले हामीसँग सल्लाह गर्न सक्थिस्। तेरो लागि भनेर मामाको छोरासँग काम पनि खोजेका थियौँ हामी, त कुनै सल्लाह गर्दैन। तेरो खास इच्छा चाहिँ के हो भन्छ, लक्ष्य चाहिँ के हो तेरो?
मलाई माफ गर्नु होला आमा बुवा, मैले गर्दा हजुरहरूले धेरै दुःख पाउनुभयो र मेरो कुरा मैले तपाईँहरू सामु कहिले पनि भन्न सकिनँ। खासमा मेरो लक्ष्य के थियो भन्दा जागिर सँगसँगै मलाई कृषि पनि गर्न मन थियो।
ठिक छ, यसले ढिलै भए पनि आफ्नो इच्छा बताएको छ। अरूलाई के लाग्यो म जान्दिनँ, तर मलाई चाहिँ जे होस् यसको इच्छा ठिक लागेको छ। किन भन्छस् भने जेठा, अहिलेको जमानामा युवाहरू एकदम रित्तिसकेको छ गाउँ, सबै वैदेशिक जाने मात्र छ। तर यसले आफ्नै गाउँमा बसेर इलम गर्छु भनेको छ। यो कुरामा चाहिँ म खुसी पनि छु र प्रभावित पनि भएको छु।
त्यस कारणले गर्दाखेरि यदि काजी त कृषि गर्दा खुसी हुन्छस् भने तँलाई म सहयोग गर्न तयार छु। मेरो साप्सुमाथिको 10 मुरे खेत तँलाई दिने भन्छु।
र म मिलेर गर्ने दुःख
ठिक छ। यसमा के छ जेठा र जेठीको पनि भनाइ सुनौ, के छ यसमा?
अब यसले पनि हामीलाई यस्तो दुःख नपाओस् भनेर जागिरै गर भनेको हो। अब यो यसमै खुसी हुन्छ भने हामी के भन्नु, साथ दिन तयार छौँ।
यहाँ म हेर्दैछु नेत्र प्रसाद, पुण्य प्रसाद, जीवन प्रसाद। ल बधाई छ केटा। देखिस् गर्दा नहुने भन्ने कुरा केही रहेछ? हुने रहेछ। तर तैँले आवेगमा आएर छोटो बुद्धि गरेको थिइस् भने आजको यो शुभ दिन देख्न पाउँथिस्। त्यसकारण म भन्थेँ, म भन्छु र म भनिरहन्छु, जो घोडा चढ्छ उही लड्छ, तर जसले लडेर पनि फेरि उठ्ने प्रयास गर्छ त्यसले हो सफलताको स्वाद चाख्छ। तर तेरो फेरि भर्खरै मनसाय कृषि पनि गर्छु भनेको छ, नाम पनि निस्क्यो केटा, कसरी पो गर्छ?
अब यसो गर्ने हो बडाबा, कृषि पनि गर्ने हो र सँगसँगै जागिर पनि खाने हो। मेरा अरू साथीहरूले पनि यस्तै गरिरहेछन्, म पनि जे गर्छु आफ्नै ठाउँमा आफ्नै गाउँमा गर्ने हो है। भइगयो त अनि, यो छ त मेरो साथी।
ल ठिक छ, यसो भए म आज यहाँ त्यत्तिकै हामी छैनौँ, समाज पनि छ।
मैले देखिनँ भाउजू।
जेठा र जेठीलाई अन्तिमचोटि सोध्न चाहन्छु, यसले आफ्नो निर्णय आफ्नो इच्छा बताएको छ, यसले आफ्नो निर्णय अनुसार अगाडि बढ्न पाओस् कि नपाओस्?
छोराको खुसी हामी त के भन्नु,
कुरो प्रश्न भयो, मतलब बाउआमाले पनि राजी जनाइसकेको छ। तर यो समाजमा भएको घटना भएकोले गर्दाखेरि यहाँ समाज बसेका छौँ। आज हामी जे निर्णय गर्छौँ त्यो निर्णय चाहिँ एउटा नजिरको रूपमा भोलिका दिनमा स्थापित भएर जानेछ। त्यसकारण म समाजका प्रत्येक व्यक्तिहरूसँग सोध्न चाहन्छु, के हामीले आफ्ना छोराछोरीहरूलाई आफ्नो इच्छा मनोभाव बुझेर उनीहरूको इच्छा अनुसार अगाडि बढ भन्छौँ त?
हो, जसरी अहिले छोराछोरीले बाबुआमालाई, बाबुआमाले छोराछोरीलाई अनि परिवारले समाजलाई बुझेको छ नि, त्यसरी नै राष्ट्रले पनि समाजलाई बुझ्न जरुरी छ। त्यसैले समस्या पनि
हामीले।
500।
सुन्नुभयो? यही हो मेरो गाउँको कथा, यही हो मेरो परिवारको कथा, यही हो तपाईँको परिवारको कथा र यही हो मेरो समाजको कथा र यिनी हुन् मेरा पात्रहरू। तपाईँहरूले महसुस गर्नुभयो, समयले बलियो व्यक्तिलाई पनि लडाइदिन्छ, दिल टुटाइदिन्छ, परिवार फुटाइदिन्छ, एक्लो बनाइदिन्छ। यदि लडेको मान्छेलाई एक कल, एक म्यासेज, एक वचन वा एक हात दिने हो भने नि उसलाई उठ्न मद्दत मिल्छ। म तपाईँहरूलाई मेरा पात्रहरूको परिचय गराउँछु। सबैले मेरा पात्रहरूको परिचय सुनिदिनु होला।
सम्पूर्णमा नमस्ते, मेरो नाम मन्सुना आचार्य। मैले यस शून्यदेखि शिखरसम्मको नाटकमा मनोचिकित्सकको भूमिका निर्वाह गरेकी थिएँ। मनको रोग कुनै पनि लाज होइन, माया र साथ सपोर्ट नै बिरामीको औषधि हो।
सम्पूर्णमा नमस्कार, मेरो नाम भीषण कार्की। म यस शून्यदेखि शिखर नाटकमा गाउँले युवा तथा जीवनको भूमिकामा देखेको थिएँ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सुशील भट्टराई। म चाहिँ यो शून्यदेखि शिखरसम्मको नाटकमा गाउँले युवा बलेको पात्रमा भूमिका निर्वाह गरिरहेको छु। नमस्कार, मेरो नाम सन्तोष गिरी, जीवनको पात्र निर्वाह गरिरहेको थिएँ। घर सुदूरपश्चिम प्रदेश बझाङ 26 पाथिभेर 1 मटेला। ढल्नु जीवनको एउटा भाग हो, उठ्नु नै जित हो।
नमस्कार, म सुनिल गिरी, म जीवनको बाउ। मैले त आफ्नो छोरालाई मेरै ढिपी गर्नुपर्छ भनेर मैले भने जस्तै गर्नुपर्छ, ढिपी गरिरहेँ। के तपाईँहरू यस्तो गर्दै हुनुहुन्छ? यस्तो नगर्नुहोस्, उनीहरूको इच्छा अनुसार जानुहोस् र उनीहरूको मनोभाव बुझ्नुहोस् भन्न चाहन्छु।
नमस्कार, मेरो नाम आकृति भुजेल। म यस नाटकमा आमाको भूमिका निर्वाह गरिरहेको थिएँ। आफ्नो छोराछोरीसँग आमा मात्र नभएर साथीको भूमिका पनि निर्वाह गर्छु। सम्पूर्णमा नमस्ते, मेरो नाम गुराँस आचार्य, घर दिक्तेल रूपाकोट मजगढी नगरपालिका 8 तोर्पा। मैले यस शून्यदेखि शिखरसम्मको नाटकमा छोरीको भूमिका निर्वाह गरेको थिएँ। नमस्कार, मेरो नाम चाहिँ समीक्षा कटल। म चाहिँ यस नाटकमा शिक्षकको छोरीको भूमिकामा रहेको थिएँ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम सोनाम हाङराई, मेरो घर दिक्तेल रूपाकोट मजगढी नगरपालिका 5 लफ्याङ हो र म यस नाटकमा भूतपूर्व शिक्षक मास्टर साहबको भूमिकामा थिएँ। र म के भन्न चाहन्छु भने हाम्रा शिक्षालयहरू, विद्यालयहरू र विश्वविद्यालयहरूले हामीलाई अक्षर त खुब मजाले पढाएको छ, तर जीवन पढाउन बिर्सिएको छ। र जीवन, जगत, समाज, बुबा आमाको सङ्घर्ष, अपेक्षा, उहाँहरूको विश्वास हामीलाई पढाएको छैन। त्यस कारणले गर्दाखेरि म यहाँ कतिपय मेरो अगाडि शिक्षक साथीभाइहरू पनि, शिक्षक गुरुवर्गज्यूहरू पनि देखिरहेको छु। उहाँहरूलाई म केही प्रश्नहरू राख्न चाहन्छु। कतै हामीले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्य मात्र त दिइरहेका छैनौँ। त्यसै गरी म अर्को प्रश्न यहाँ समाजमा हुनुभएका सबैका अब आफ्ना परिवार अनि अभिभावक पनि हुनुहुन्छ, यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु कि कतै हामीले आफ्ना छोराछोरीहरूलाई, आफ्ना नानी बाबुहरूलाई नैतिक र व्यवहारिक शिक्षाबाट वञ्चित त गराएका छैनौँ? र म एउटा प्रश्न सबैको निम्ति छोडेर जान्छु र त्यो प्रश्न छ, शिक्षाको निम्ति जीवन कि जीवनको निम्ति शिक्षा? हस्, धन्यवाद।
नमस्ते, म सञ्जीव राई। म यस नाटकमा जीवनको साथीको रूपमा थिएँ र म यहाँ धेरैजना साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई के भन्न चाहन्छु भने सबै समस्याको समाधान मृत्यु हो त होइन। हामीसँग बाँच्ने हजार बाटो छ, तर मर्ने एउटै हो। हामीलाई यो प्रकृति चाहिँ हाम्रो यो स्क्रिप्ट राइटर र डाइरेक्टर मात्रै हो। त्यो हामी सबै जति छौँ त्यो हामी सामान्य कलाकार मात्रै हौँ। हामी चाहिँ हामीलाई प्रकृतिले रचिन जन्मायो, हुर्कायो, फेरि यही प्रकृतिले हामीलाई उसको बाटो उसकै रूपमा लाने हो। हामी किन हतार गर्दैछौँ जानुलाई? यो हामी आफै जानु त समस्याको समाधान होइन। त्यही भएर एकचोटि तपाईँहरूले यो काम गर्नुभन्दा अगाडि आफ्नो परिवार, समाज, तपाईँहरूको इष्टमित्र सबैलाई सोचिदिनु होला। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम ललितन राई, हलेसी तहचुङ नगरपालिका वडा नम्बर 11 राजापानीबाट म चाहिँ र यस शून्यदेखि शिखरसम्मको नाटकमा चाहिँ म जीवनको साथीको भूमिका निर्वाह गरिरहेको छु। र यहाँ सम्पूर्णमा के भन्न चाहन्छु भने उठेर हेर, जीवन सजिलो छैन, कहिले आधी त कहिले अँध्यारो, तर रातपछि उज्यालो त आउँछ, त्यो नै आशाको किरण हो। ढलिनु अपराध होइन, तर उठ्न नसक्नु हार हो। मृत्युलाई होइन जीवनलाई जित्न सिक, किनभने मृत्युले अन्त्य दिन्छ, तर उठ्ने साहसले नयाँ कथा लेख्छ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ मनिष पठेत र म दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 9 निर्मली डाँडावासी हो। अहिले हाल यहीँ बस्छु र यो शून्यदेखि शिखरसम्म नामक नाटकमा मैले गाउँले पात्र स्वर्णिमको भूमिका निर्वाह गरिरहेको थिएँ। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म सुदन आचार्य, घर दिक्तेल रूपाकोट मजगढी वडा नम्बर 6 नेर्पा। यो नाटकमा चाहिँ हामीले शून्यदेखि शिखरसम्मको नाटकमा चाहिँ कथावाचकको भूमिका निर्वाह गरेको थिएँ। धन्यवाद।
गर्ने भनेका थियौँ। विविध प्राविधिक समस्याहरूको कारण अलिकति ढिलो हुन गएकोमा सबैसँग क्षमा माग्छु।
अब चाहिँ हामी नाटक हेरेर पनि हामी यतातिर झर्ने उमा छौँ। ल नमस्कार है बाजे दाईहरूलाई, हजुरहरूलाई। हाम्रो चाहिँ टोलीहरू यहाँ बस्नु भएको रहेछ। अब हामी चाहिँ यहाँ जाँदैछौँ। प्रसाद बसौँ है बसौँ।
अब चाहिँ सकियो, जाम जाम बाबु। अब यहाँ अब खाएर यहाँ भिडियो बनाउनु पऱ्यो नि त, खाइसक्यो होइन, चट्ट आएर। विशेष हाम्रो बाबैको म गइहाल्छु भन्नुहुन्छ होइन। दिक्कले यस्तो दामी छ हाम्रो खोटाङ जिल्लाको चाहिँ। भिड चाहिँ एकदम बढी नै छ। मान्छेहरूको चाहिँ आज एकदम धेरै घुइँचो छ। यो चाहिँ हाम्रो लफ्याङको देवीस्थान कालिका भगवती। हाम्रो यात्रामा चाहिँ हामी 5 जना छौँ। अहिले चाहिँ टक्क हामी चाहिँ गढीसम्म होइन त यात्रा। केटाको हँस चाहिँ त यो भाइरल हुन्छ फेरि हाँस्यो। अहिले यस्तो अहिले यस्तो गर्दै
हजुर के होइन, उहाँ अरू दिदीहरू पो हाँस्नुभएको त कहाँ मलाई दियो यार।
अरू हो। ए त्यो माथिको स्टेपमा है
आउँदैछन् अरे।
म उता लाग्यो ल। केटा त बेहुला बेहुला भएछ नि त यार। कस्तो चाहिँ हामी ऊ होइन क्या
कहाँ
जानु पऱ्यो नि त एकछिन।
गढी
अँ जाने हो, जाँदैन होला, हामीहरू गयौँ नि ल एकछिन।
होइन, म घुम्नु हौ। ल भरे भेटौँ न विक्रम।
अँ त्यही हो।
कसरी झर्ने?
अब हामी एकछिनमा
म चाहिँ घर झर्ने, म त्यही रहन्छु हौ, आज यहाँ छ अनि तल पनि।
ल ल ल छिटो छिटो खोइ त लु, तिम्रो देखाउ स्पिड स्पिड खोइ त यतिकै हो। छ्या लु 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 त लु। अब तिम्रो पाल झर झर, तिमी झर त लु। कसले फास्ट हान्छ लु लु सक्छ। ए यो भाइ पनि ऊ ल ल छिटो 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 खोइ त लु लु भरे ल, म उँभो गएर आउँछु ल। अहिले म माथि पुगेर आउँछु ल। ए दाइ झुक्किएछ यस्तो भिडमा हिँड्दाखेरि होइन। लु है झुक्कियो है, हामी झुक्कियो है, लु लु है झुक्कियो है झुक्कियो है। ए यस्तो भिडमा त ल ल ए ल टिका चाहिँ साइडमा लाउँ त। सतुमा नमस्कार गरे। हर हर महादेव दाइ। हो बाहुन बाजे त हुनुहुँदो रहेछ, हुनु पऱ्यो कि। ओम सुवा टपरीमा पुवा होइन त। हजुर हामी नि जाँदैछौँ है।
उल्टो सुल्टो हिँडाइ भएछ र।
सुवा टपरीमा पुवा, सुवा टपरीमा पुवा। ए बुनेहरू लु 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 बुनेर भाइ लु, सानो मान्छेहरू लु हिँड्नु पऱ्यो ट्याङ्की।
सत्यनाशै होस्,
सुहा सुहा। ए हरि हरि पनि भन्नुपर्ने छ नि त यहाँ। राम आमा
भक्त आरती जगा, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ हरि हरि।
हरि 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 हरि। खोइ त
आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ हरि।
यता लाग्नुभयो त अरू हो, त्यहाँ उठिसक्नु भएको छैन अझै।
टोली छुट्टो कस्तो थाहा छैन
कति हस् हस् हस्, तपाईँहरूलाई त म निकाल्ने नै हो।
कुन दिन मैले त चिनिनँ त। मेरो
हाम्रो टोली चाहिँ हामी सबैजना उठिसक्यौँ अब चाहिँ। लो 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 लागौँ लागौँ
त्यसले हान्दैन क्या तिम्रो च्याचेस त्यो त
लागौँ लागौँ।
एकछिन जाऊँ न त उता।
कता कता लागौँ न लागौँ।
कहाँ? म अहिले साइड जान्न क्या।
सेट नहल्लिने रहेछ नि त यो पाराले त, ट्याक्क खिचेपछि त। रत्न यसरी चाहिँ नखिचौँ ल।
म त
जाम लो। ए उनी लजाइदियो कि फेरि, तर पनि लजाइदिएको हो नि त। यता हेर्नु त।
मैले हेरेँ नि तपाईँको भ्लग भाइरल हुन्छ होला।
नक्कली हुने।
Viral viral viral.
खोइ श्रेयांशे चाहिँ ए अगाडि रहेछ जाउँ। यस गाइज,
गाइज
यस गाइज, अनि हामी चाहिँ होइन आज हाम्रो चाहिँ चक्कसँगले आजको के अरे आज
बाला चतुर्दशी
बाला चतुर्दशी होइन, आज बाला चतुर्दशी हो र होइन? हो साँच्ची सरी गाइज है, आज बाला चतुर्दशी हो रे। बाला चतुर्दशी चाहिँ सकिएको छ। अनि सजबिउ हान्ने कार्यक्रम सकेर चाहिँ हामी चक्कसँगले टोली फर्किँदैछौँ यसरी होइन।
फर्किँदैछौँ होइन।
अनि राम्री राम्री दिदीबहिनीहरू देख्न पाइयो होइन, त्यस्तै हो। अब त्योभन्दा अरू त भन्न सकिँदैन।
मैले तर हामीले त हेरेको छैन है, उसले मात्रै हेऱ्यो है फेरि। यहाँ देखाइदिउँ
सबैभन्दा धेरै चाहिँ उसैले हेरेको है साथीहरू, यो विश्वास नगर्नु है। अनि ए है हाम्रो दिक्तेल बजार चाहिँ यो हाम्रो यो देवीथानदेखि यस्तो देखिन्छ। सो गाइज है, अब तपाईँहरूलाई के भन्नु र, लोभलाग्दो छ ठाउँ, भ्यूहरू, जाडो छ अहिले होइन, हाम्रोतिर जाडोहरू छिडिसकेको छ। अनि यो जाडोमा चाहिँ तातो हुनलाई मङ्सिर पनि लागेको छ। कसैको छोरी खाली छ भने दिइहाल्नुहोस्। हाम्रो जवानहरू यहाँ हाम्रो जवानहरू त्यत्तिकै त्यत्तिकै खस्न लागेको छ।
हामीलाई चाहिँ हेर्नु न,
यो जाडो सिरकले थाम्दैन। पोहोर पनि ब्ल्याङ्केट किनेकै हो।
थाम्दैन थाम्दैन। ओ
कसैको छोरी किन्न पाइँदैन।
गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ। खै त्यो मोबाइलको स्क्रिनहरू अर्कोपट्टि
अर्कोपट्टि त हो, हामी श्रीकृष्ण हो नि त।
त्यो जाडो जाडो कतिको छ अरे?
जाडो त अब धुमै हौ धुमै।
सिरकले थामेन होइन त।
ओहो सिरकले थामेन, यो सार सिरकले थामेन।
आ फेरि हिरो बाबैको हुरीले थाम्दैन,
सिरकले थामेन भने हिउँले थाम्छ।
थाम्छ थाम्छ।
हाम्रो जिजको ज्याकमा थामिरहेको छ।
खै मेरो नक्कली नाना फोटो खिच्दै भन्दै हुनुहुन्छ त। ओ नक्कली नाना खोइ त फोटो खिच्दै भनेको होइन,
हाम्रो हिरो भतिज यहाँ छ, यसपालि मुङ्सिर भन्नुहुन्छ भतिजले यहाँले,
नक्कल पार्ने भनेको होइन।
यता फेरि मुङ्सिर भन्छ, गाह्रो छ त।
ढिलो आयो कडायो अङ्कल।
कडायो मुङ्सिर भन्ने त। तर आज
कसैले तातो सुप खाने भए पनि बोला है, निम्तो चाहिँ गर है, छोरी नदिए पनि।
हो कमेन्टमा चाहिँ इन्भाइट चाहिँ गर्नु पऱ्यो होइन।
ओ
तर आज चाहिँ मान्छे एकदम धेरै भएकोले गर्दाखेरि पनि बाटो पाइरहेको छैन।
गुच्चाप गाछौ छ।
घाच्चा घाच्चौ ठिकै।
आम्मामामा
बाटो पन्चाउँदै हिँड्नुपर्ने अवस्था रहेछ।
बिस्तारी बिस्तारी छोरा, तिमीहरू दाजु बिस्तारी हिँड।
हाम्रो मम्मीलाई पो
ल ल ल यति रमाइलो हुँदैछ यहाँ हाम्रो टोलीहरू। टाङ जिल्ला दिक्तेल बजार, तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
ल गीत गाउनु न ल छिटो। खोला खाली पलायो नि गुरो, पलायो नि गुरो, पलाएन लै लै ममाथि मन तिम्रो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। यस्तो हो नि त बाबु, ल त। अनि के खायो खसीले, के खायो खसीले, मेरो माया लै लै लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार। सम्झनामा आउँछौ हजार। काकी आउनु न त। भतिज कस्तो छ गीत? कस्तो छ भाइ?
गीत त अनि गीतै छ नि,
तपाईँ ह्यान्डसम बाबे, तपाईँ कहाँ चाइनाबाट आउनुभएको भयो?
छ नि गीत। हामी त छ्याङछुङ छौँ।
ठाउँ यहाँ निमा चाहिँ बोलेका बोले
ताउला।
यहाँ आउन रोशन, फोटो त यहाँ अहिले मात्रै हान्ने, यहाँ यस्तो रमाइलो भएर र लै लै सम्झनामा आउँछु हजार, टुङ टुङ भन्थ्यो, टुङ टुङ। ओ खोला बगेको खोला टोलै लै किन होला, खोटाङ जिल्ला दिक्तेल बजार। ट्यु ट्यु लै कसम से हिरोहरू यहाँ के हो, यतिकै त हुनु पर्यो नि त हाम्रो टोलीमा। त्यो अब चाहिँ हामी दिक्तेल झरिसक्यो हाम्रो कामहरू सबै गरेर, होइन रत्न?
यस
के भन्न चाहन्छौ आज? आज के कस्तो भयो त कार्यक्रमहरू?
आजको दिनलाई, आजको दिनबाट चाहिँ मैले मेरो बाउलाई दिनुपर्ने चिजहरू सबै दिएर अब हामी फर्किँदैछौँ। सो आजको दिन भनेको चाहिँ भगवान् शिवलाई पुज्ने दिन। सो विशेष गरी हिन्दू धर्म मान्नुहुने सम्पूर्णलाई चाहिँ सो रामनवमी मनाउने, के अरे एकादशी कि रामनवमी रे, त्यो मनाउनु होला भन्न चाहन्छु।
बाला चतुर्दशी कि कसो त? त्यसै त होला। अँ है, म हो नि, बुनेलाई थाहा छ क्या, बुनेलाई ठिक छ, बुनेलाई सब थाहा रहेछ नि त। अबै थाहा छ नि, अब हामी त कलिलो जेन्जी हो हामी, हो नि, किन हो नि, त्यो त हो नि।
कस्तो छिटो झरिहालेछ।
खोइ हामीलाई राख्ने मान्छे भएन, राखेको भए त हुन्थ्यो, राख्नु पर्थ्यो, राखेनन् आमा भाइ।
मन थियो नि त कता गएको रे? माथि बडीको।
हामी चाहिँ अहिले बजार झरिसक्यो गाइजहरू। रत्न के किन्ने रे?
म आज ब्रा किन्छु।
ल हो, ल यो भरे चाहिँ 3 स्टेप ल।
ओके,
ओके, कसको लागि? बुढीको लागि?
मेरो लागि।
ए तिमी पनि त्यो भयो के हो? केटा त त्यो भयो जस्तो लाग्यो त मलाई त, भयो जस्तो लाग्यो है। हो,
आज त नौलो लागेछ त, हाम्रा त यहीँ पसिरहेको छ त।
बजारहरू आज चाहिँ किन खोइ पर हुनुहुनेछ?
ऊ पर ऊ सुर्ती किन्ने के किन्नु थाल्यो हौ?
ए बदामहरू खाजा खानु लागिँदैछ। चाहिँ के अर्डर गर्नुको लागि अगाडि जाँदैछौँ। खतरा आयो टेस्ट अनि तातो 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 अरू आउनै बाँकी हुनुहुन्छ।
तातो तातो बाफ उडेको छ र आउँदै हुनुहुन्छ चट्ट होइन।
हामी चाहिँ सट्टा खाने लट्ट।
डाँडामा चट्ट बसेर हामी छौँ अहिले चाहिँ है। म चाहिँ
भाउजूले उ गर्दै हुनुहुन्छ, हाम्री भाउजू।
खामेको सबै बजु हो।
खाम बजु बजु होइन काकी भन्नुभयो तिमीले।
कहाँ काकी, तिम्रो काकी भनेपछि मेरो ए हो र।
मेरो त भाउजू हो नि,
मलाई त नुन लाग्यो, साथीभाइलाई लाग्यो लागेन।
चिन्दैनौ र तिमीले भाउजूलाई?
लाग्यो
अब खाजा खाइयो, लागौँ होइन त।
लागौँ अङ्कल लागौँ।
हाम्रो दिक्तेल बजार लक्कै हामीले सकेर अब चाहिँ घरतिर लाग्दैछौँ। अब यहाँ स्केटिङ हान्ने कुरा हुँदैछ टोलीहरूसँग। हामीले स्केटिङ खेलेर पनि टक्क अब चाहिँ घर जानुपर्ने हुन्छ होइन, ठ्याक्कसँगले। यसो घर आइसकेको छु, घरमै कपडा फेर्न लागेको छु। अब चाहिँ केही यस्तै यस्तै भयो आजको दिनहरू चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै तपाईँहरूबाट छुटिन चाहे।